दर्शकबिन, आज हामी तपाईँहरूलाई यो सिन्धुपाल्चोक जिल्लाको ईन्द्रावती गाउँपालिका यो वडा नम्बर 6 मा रहेको यो हवेलीमा लिएर जाँदैछौँ। हवेली सिन्धुपाल्चोक जिल्लाको एउटा चर्चित ठाउँ हो। यहाँ चाहिँ खास गरी यो हवेली चाहिँ एउटा पर्यटकीय हिसाबले पनि र यहाँ चाहिँ पुरानो यो काजी खानदान रहेको स्थान यो हवेलीमा हामी लिएर जाँदैछौँ। यहाँ चाहिँ थापा नेत्रविक्रम थापा लगायतको एउटा जो परिवार यहाँ पहिलेदेखि बस्थ्यो, त्यो अहिले भूकम्पपछि त्यो पुराना भवनहरू, झिङ्गाटिका घरहरू त्यो चाहिँ ध्वस्त भएका छन् र अहिले यो ठाउँमा चाहिँ त्यही थापा खानदानकी जानुका थापाले चाहिँ यहाँ एउटा बाल आश्रम खोल्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा लगानी गरेर सगरमाथा बाल आश्रम नाम दिएको यो चाहिँ आश्रममा हामी यहाँ पुगेका छौँ। यो हवेलीमा विशेष गरी उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्थ्यो जानुका थापा। उहाँले चाहिँ सिन्धुपाल्चोकमा भूकम्प पछाडि जो बालबालिकाहरू बाबुआमा विहीन भए, टुहुरा बने र ती बालबालिकाहरूलाई उहाँले चाहिँ यो चाहिँ यहाँ ल्याएर यो हवेलीमा चाहिँ आफैले व्यक्तिगत लगानी गरेर चाहिँ यहाँ राख्नुभएको छ। र हामीले यो ती बालबच्चाहरू जो अहिले स्कुल जाने तयारीमा छन् त्यो हामी यहाँहरूलाई चाहिँ त्यो देखाउन गइरहेका छौँ। साना 2 वर्षदेखिका 11-12 वर्षसम्मका साना नानी बाबुहरू चाहिँ जो बाबुआमा छैनन् तिनका चाहिँ ती बालबालिकाहरूलाई उहाँले चाहिँ यहाँ संरक्षण गरिरहनु भएको छ र एउटा चाहिँ दर्ता प्रक्रिया गरेरै उहाँले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा दर्ता गरेर ती बालबालिकाहरूलाई उहाँले चाहिँ यहाँ संरक्षण गर्नुभएको छ। र हामीले चाहिँ ती बालबालिकाहरू बस्ने अहिले स्कुल जाने तयारीमा हुनुहुन्छ ती बालबालिकाहरूलाई रहेको रुमदेखि लिएर हामी तपाईँलाई यो देखाउन गइरहेका छौँ। यो चाहिँ यहाँ बालबालिका बस्ने यो ठाउँ हो। बच्चाहरू गइसक्नु भएको छ? बच्चाहरू स्कुल गइसक्नुभयो? ए, कोही जाँदै हुनुहुन्छ? यो यहाँ रुम, यो बच्चाहरू बस्ने रुम हो यो। ए, बच्चाहरू अहिले स्कुल स्थानीय चाहिँ एउटा माविमा ती बच्चाहरूलाई चाहिँ स्कुलमा पठाइन्छ र बिहान बेलुका चाहिँ यहाँ आएर बस्ने यो आश्रम हो। हामी यो सन्दर्भमा थोरै यो संस्थाकी अध्यक्ष प्रमुख उहाँसँग थोरै कुराकानी गर्छौँ। कसरी उहाँले सञ्चालन गर्नुभयो। यो संस्थाकी अध्यक्ष प्रमुख चाहिँ हुनुहुन्छ जानुका थापा, उहाँसँग थोरै हामी कुराकानी गर्छौँ। जानकी दिदी नमस्कार।
नमस्कार भाइ।
हजुर, यहाँले चाहिँ कहिलेदेखिबाट यो सुरुवात गर्नुभयो यो चाहिँ बाल?
यो थालेको त भूकम्पपछि सुरु गरे हो।
हजुर, के उद्देश्यले चाहिँ यो सुरुवात गर्नुभयो यहाँले चाहिँ?
उद्देश्य भन्दाखेरि बच्चाहरू अब बाबाआमा विहीन भएर भूकम्पमा परेको अनि दुखित देखेर सुरु गरे हो।
हजुर, कति छन् यहाँ चाहिँ ती बालबालिका यहाँले संरक्षण गर्नुभएको कति छन्?
अहिले 16 जना छ।
ए, यो चाहिँ सिन्धुपाल्चोकका मात्रै छन् कि यो अन्य जिल्लाका?
चारजना चाहिँ उता बर्दियातिरको छन्, अरू सबै सिन्धुपाल्चोक।
ए ए, खास गरी यो चाहिँ भूकम्पपछि यहाँले चाहिँ कति सालमा स्थापना गर्नुभयो यो?
भूकम्पकै सालमै हो होइन, 72 महिना भूकम्प भयो, त्यति बेला सुरु गरे।
हजुर हजुर,
रजिस्टर चाहिँ 74 सुरु रजिस्टर गरे हो।
ए हजुर। यहाँ त सुरुमा यहाँ त अमेरिका बस्नुहुन्थ्यो, अमेरिका धेरै वर्ष यहाँ बस्नुभयो थियो, उहाँ छोडेर आएर यहाँ चाहिँ जो व्यक्तिगत रूपमा कति लगानी गर्नुभएको छ यहाँले यो?
यो पुरा बिल्डिङ यताउता 2 करोडबाट माथि गएको छ।
हजुर, अब बच्चाहरू अरू नै थपिनेवाला छन् कि यो चाहिँ यति?
अब एक दुईजना मात्रै बच्चाहरू थप्ने हो यसमा, अर्को 10-12 जना बुढाबुढी सुरु गरौँ भन्ने विचार गरेको छ।
हजुर, भनेपछि यिनका पालन पोषण सबै आफैले गर्नुभएको छ यो?
सबै आफैले, कसै सरकारीबाट पैसा पनि लिएको छैन र काहीँ व्यक्तिहरूको डोनेसन पनि छैन, सबै यो मेरो आफ्नो पर्सनल हो।
हजुर, अब यो यहाँले जो बाल आश्रम खोलिरहँदाखेरि अब अन्य चाहिँ यहाँले के के विद्यालयहरू के के अरू के के बनाउने सोच बनाउनु भएको छ अरू?
बोर्डिङ स्कुल private boarding school चलाउँ भनेर बिल्डिङ चाहिँ सुरु गरेको छु। अनि अब सानो हस्पिटल बनाउँ भनेर सोच्दैछु।
ए
हस्पिटलको लागि चाहिँ बजेट नपुगेको कारणले काठमाडौँमा एउटा घर बेच्नलाई अहिले भर्खर मार्केटमा राखेको छु।
ए, भनेपछि आफ्नो घरै बेचेर यहाँले चाहिँ त्यो के अरे बनाउनुहुन्छ?
हजुर, किनभने यहाँ हस्पिटल राम्रो छैन, यहाँ यति केही समस्या भने धुलिखेल बनेपा पुग्नुपर्छ।
ए, बनाउँदै हुनुहुन्छ। ए हजुर, भनेपछि यो यहाँले दर्ता गरेरै गर्नुभएको, यो कहाँ दर्ता गर्नुभएको यो?
दर्ता त उसमा यो फाउन्डेसन रजिस्टर त काठमाडौँमै गरे हो।
हजुर।
अब अहिले चौतारामा सिडिओ कार्यालयबाटै हो।
हजुर। अनि यो यसपछि यहाँले यो बाल आश्रम मात्रै बनाउनुहुन्छ कि अरू के अरे चाहिँ वृद्धाश्रम पनि खोज?
बाल वृद्ध, अहिले वृद्धको पनि जोड्दैछु।
हजुर। दर्शकवृन्द, उहाँलाई हामीले उहाँले जुन उद्देश्य राखेर चाहिँ यो चाहिँ आश्रम राख्नुभयो, मैले यहाँ कलिला भाइ बहिनीहरू देखेको छु। ती भाइ बहिनीहरूसँग पनि मैले सोध्छु उहाँहरूलाई चाहिँ कहाँदेखिबाट आउनुभयो भनेर। भाइको नाम, तपाईँको नाम भन्नुहोस् त।
सुमित श्रेष्ठ।
ए, कहाँ घर हो तपाईँको?
सानो सिरबारी।
सानसिरबारी हो। अनि तपाईँ कहिलेदेखि आउनुभयो यहाँ?
75 सालमा।
75 सालमा। ए, भनेपछि तपाईँको बुवा आमा हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
ए, भनेपछि त्यसको त्यहाँ घरमा के तपाईँको संरक्षण नभएपछि तपाईँ यहाँ आउनुभएको?
हजुर।
कसले लिएर आयो तपाईँलाई यहाँ?
आमा।
आमाले ल्याइदिनु भयो। ए, कतिमा कति कक्षामा पढ्नुहुन्छ?
5 कक्षामा।
ए, भनेपछि कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ अहिले?
श्री कमलादेवी माध्यमिक विद्यालय।
ए ए ल, मैले अरू भाइ बहिनीहरूलाई पनि मैले सोध्छु। नानी, तिम्रो के नाम के हो?
भूमिका खड्का।
भूमिका खड्का। कहाँदेखिबाट आउनुभयो हजुर?
बाजुराबाट।
हजुर, बाजुराबाट।
बाजुरा।
ए, बाजुरामा यहाँ कसरी कसले ल्यायो त तपाईँलाई?
भिनाजुले।
भिनाजुले। अनि तपाईँको बुवा आमा हुनुहुन्छ हुनुहुन्न त? दुइटै हुनुहुन्न। ए, अनि अरू चाहिँ परिवारमा अरू कोही पनि छैन तपाईँको, छ कि छैनन्? ए, भनेपछि तपाईँलाई संरक्षण गर्ने मान्छे कोही नभएपछि यहाँ आउनुभयो। यहाँ कस्तो छ, यहाँ कस्तो छ यहाँ तपाईँको बस्ने भने? कति पढ्नुहुन्छ अहिले? 2मा पढ्नुहुन्छ। ए, तपाईँलाई यहाँ राम्रो छ? भनेपछि यहाँ जानुका उहाँ अब आमा बनेर यहाँ चाहिँ तपाईँलाई चाहिँ संरक्षण गर्नुभएको छ, उहाँले तपाईँलाई राम्रै गर्नुभएको छ यहाँ। भनेपछि यहाँ बस्ने ओर्ने सबै यहीँ हो, बस्ने खाने सबै यहीँ हो होइन? ए ल, हस्। दर्शकवृन्द, हामी यहाँहरूलाई चाहिँ यो खालको चाहिँ देखायौँ कि सिन्धुपाल्चोकको यो हवेलीमा जो पहिला यहाँ चाहिँ काजी खानदानको एउटा यहाँ पुराना घरहरू थिए, ती घरहरू अहिले भूकम्पपछि ध्वस्त भएका छन् र त्यही ठाउँमा चाहिँ जानुकाले चाहिँ जो यहाँ पीडित बालबालिकाहरू, टुहुरा बालबालिकाहरूलाई संरक्षण गर्नुभएको छ र उहाँले आर्थिक व्यवस्थापन पनि उहाँको चाहिँ आफ्नै व्यक्तिगत रूपमा गर्नुभएको छ र व्यक्तिगत रूपमा उहाँले आफूले लगानी गरेर जो गर्नुभएको छ। यहाँ तल कुखुरा फार्म पनि सञ्चालन गरिएको छ। उहाँको अनुसार कुखुरा फार्म, बाख्रा फार्म पनि सञ्चालन गरिएको छ। यही आर्थिक व्यवस्थापन गरेर यहाँ बालबालिकाहरूलाई संरक्षण उहाँले गर्नुभएको छ। हस्, हामी यहाँहरूलाई फेरि पनि यो एउटा चाहिँ मानवीय सेवाको रूपमा चाहिँ जानुका थापाले सिन्धुपाल्चोकको हवेलीमा गर्नुभएको योगदानलाई तपाईँहरूको बिचमा फेरि पनि हामी पस्कने बाचा गर्दछौँ। यहाँहरूले चाहिँ यो सिन्धु टिभीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई चाहिँ यो हेरिरहन म आग्रह गर्दछु।